सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि।
आफूलाई नेपाली राजनीतिको केन्द्रबिन्दु बनाउन सफल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बेला बखत चर्चामा आउने र विवादित बन्ने एक नेपाली राजनीतिक पात्र हुन्। बेला बखत आफ्नो अभिव्यक्तिकै कारण आफैलाई खतरामा पार्ने प्रचण्डले केही समय अगाडि मात्रै पनि आफूलाई हटाउन सजिलो नभएको अभिव्यक्ति दिए। नेकपा एमाले र काङ्ग्रेस अबको समयमा मिल्न सक्छ भन्ने अनुमान पनि नगरी बोलिएको अभिव्यक्तिले प्रचण्डलाई भने यति बेला अप्ठ्यारोमा पार्ने देखिएको छ। विगतका कुराहरूलाई प्रचण्डले एमाले र काङ्ग्रेस मिल्न नसक्ने समेत भन्न भ्याए, तर पछिल्लो समय प्रचण्डको सत्ता कतै खतरामा पर्ने हो कि भन्ने अनुमान पनि गर्न थालिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच केपी ओली निवास बालकोटमा भेटवार्ता भएसँगै नेपाली राजनीतिमा चर्चा परिचर्चा चुलिएको छ। करिब 3 घण्टा लामो भेटघाटमा श्रीमती आरजू देउवासहित बालकोट पुगेका नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच वर्तमान राजनीतिक अवस्थाको बारेमा छलफल भएको दावी गरिएको छ। यस भेटलाई लिएर सर्वसाधारणदेखि राजनीतिक विश्लेषकहरूले नेकपा एमाले र काङ्ग्रेस बीचको सहकार्यको पहिलो डेटिङका रूपमा लिएको पाइएको छ। यद्यपि यी कुराहरू अनुमान र अड्कलका रूपमा मात्रै लिनेहरू पनि त्यत्तिकै छन्।
अनि जे गतिशील चिज हो, जे द्वन्द्वात्मक र भौतिकवादी चिज हो, जसले परिवर्तनलाई आत्मसात गर्यो त्यसलाई तपाईले अस्थिरताको आरोप लगाउनु भयो भने तपाईहरू जडतामा फस्ने खतरा हुन्छ कि भन्ने म चिन्ता व्यक्त गर्न चाहन्छु।
पहिलो भेटवार्ताबाटै सबै कुरा टुङ्गो लाग्न नसकिने भनी कतिपयको अनुमान छ, तर यस भेटले पनि प्रचण्डको मनमा ढ्याङ्ग्रो बजेको अनुमान गरिएको छ। सत्ता बिना पानी बिनाको माछा झैँ छटपटाइरहेको काङ्ग्रेसको यो कदमलाई कम आँक्न भने सकिन्न। देउबा र ओली बीचको भेटवार्ताले सत्ता समीकरण फेरबदल हुने चर्चा भने बजारमा यतिबेला ठुलै तातिएको छ। समय समयमा आफै सहभागी रहेको सरकारप्रति असन्तुष्टि जस्तो देखिने अभिव्यक्तिहरू ओकलिरहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चरित्रलाई र विगतलाई पल्टाएर हेर्ने हो भने बालकोटको बार्दलीलाई पनि कम आँक्न भने सकिन्न। बजेटको बारेमा असन्तोष व्यक्त गरेका ओलीको मनमा अहिलेको समयमा के कुरा खेलिरहेको छ अनुमान गर्न त्यति सजिलो छैन। सरकारका कमी कमजोरीहरूलाई औँला तेर्साउँदै आएका ओलीले बजेट कति ठिक कति बेठिक भनी टिप्पणी गरेपछि प्रचण्डले पनि आफूलाई कसैले हटाउन नसकिने बताएका थिए।